मन्दिर केवल एउटा आस्थाको प्रतीक भर हो। ईश्वरको आराधना गर्न त हृदय चोखो हुन पर्छ। नमस्कार प्रियजन, म दिपेन्द्र उपाहार र आज सुन्ने कथाको 15औं श्रृङ्खला लिएर फेरि उपस्थित भएको छु र आजको यो कथा छोटो तर अति नै सन्देशमूलक रहेको छ। मलाई यो कथा कसैले लेखी पठाउनु भएको थियो र यो अति नै उपदेशमूलक लाग्यो र हजुर समक्ष राख्न लागिरहेछु। लौ त प्रियजन, पहिला कथा सुनौ, त्यसपछि कथाको सार पनि सम्झौँ है त। एक दिन केही भक्तजनहरूको टोली मन्दिरको दर्शन गरी फर्किरहेका थिए। उनीहरू सबै एउटा वाहनमा थिए। सबैजना आनन्दित भई हरिभजन गाउँदै रमाउँदै यात्रा गरिरहेका थिए। सबैजना खुसी थिए। बाटोमा आउँदा आउँदै अचानक मौसम बिग्रिन गयो। कालो बादल आए, अचानक बिजुली चम्किन थाल्यो। नभन्दै चट्याङहरू गड्याङ गुडुङ गर्दै वर्षा हुन थाल्यो। सबै भक्तजनहरू डराए। वाहन चालकले गाडीलाई सडकको किनारा लगाए, किनकि अघिको बाटो अलिकति पनि देख्न सम्भव थिएन। जोर जोरले वर्षा भएकोले रुखपातहरू झर्न थाले। एकैक्षणमा चट्याङले नजिकैको रुख लागि रुख ढली सडक बन्द गरिदिए। त्यो देखेर सबै भक्तजन झनै डराए। त्यो लडेको रुखमा बारम्बार चट्याङ हिर्काइरहेको थियो। चट्याङले त्यो रुखको डालीहरू पनि चकनाचुर बनाइसकेको थियो। सबै भक्तजनहरूलाई लाग्यो कि कोही न कोही हामी बीच पापी छौँ, जसले गर्दा ईश्वरले हामी सबैलाई डन्डा दिइरहेछ। सबै डराएको देखेर एकजना भक्तजन अलि हिम्मत गरी उठे अनि सबैलाई भने, हामी बीच कोही न कोही छ जसले गर्दा हामी सबैले यो क्षण भोग्नु पर्दैछ। हामी कोही एकजनाले पुरा पाठ राम्रो मनले गरेन होला र हामीसँग ईश्वर रिसाएर हामीलाई दण्ड दिन चाहिरहनु भएको छ। हामी यसो गरौँ अब कि हामी त्यो रुख जहाँ बार बार चट्याङ आई हिर्काइरहेछ त्यो रुखसम्म पुगेर त्यो रुखलाई छोएर आउँ। यदि जो पापी हुन्छ उसको त्यहीँ मृत्यु हुन्छ। यसो गर्नाले अरू भक्तजनहरू बाँच्न सक्छन्। सबै भक्तजन तयार भए, तर पहिला जाने को, यसमा सबै अलमल्ल परे। यो देखेर फेरि त्यही भक्तजनले पहिला म नै जान्छु भनी ठानी उनी बिस्तारै हरिको नाउँ लिँदै अघि बढे। उनी त्यो रुखलाई छोएर गाडीभित्र पसे। त्यसपछि क्रमै साथ सबै गएर त्यो रुखको परिक्रमा गर्दै आए। अन्तमा एकजना मात्र भक्तजन बाँकी रह्यो। सबैले त्यस भक्तजनलाई घोरिरहेका थिए। सबैले सोचे यही पापी रहेछ, यसैले गर्दा हामी सबैको ज्यान जान लागिरहेको थियो। ती भक्तजनलाई पनि अब अझै डर पस्यो। म नै यत्रो बीच पापी रहेछु, मेरै कारणले सब भइरहेको रहेछ भनी मनमा नै डराइरहेको थियो। अब उसको पालो थियो। उनी बिस्तारै गाडीबाट उत्रिए। मनमा ईश्वर जप्दै भन्न लागे कि ईश्वर, मबाट के यस्तो गल्ती भयो जो मेरो कारणले सब रच्नु पर्यो तपाईँले? यदि म पापी छु भने मलाई मात्र दण्ड लिनुहोला, तर यहाँ भएका सबै भक्तजनलाई यसरी दण्ड नदिनुहोस् भन्दै अघि बढिरहे। उनी रुखको छेउमा पुगे। जस्तो रुखको छेउ पुग्छ, ठुलो चट्याङ जोरदार तरिकाले खस्छ। तर यो पालि चट्याङ त्यो रुखमा होइन, जहाँ वाहन राखिएको थियो त्यहाँ खसी सबै भक्तजनसँगै वाहन पनि जलाएर भस्म बनाउँछ। वास्तवमा त्यो सबै यात्री केवल यही एक भक्तले गर्दा अहिलेसम्म सुरक्षित हुन्छन्, तर जस्तो उनी बाहिर निस्कन्छ सबैको मृत्यु हुन्छ। र प्रियजन, कथा यहाँ सकिन्छ, तर यो छोटो कथाले के सन्देश दिन्छ भने कसैलाई सजिलै कहिले दोष नलगाउनुहोस्। हुन सक्छ तपाईँ हाम्रो अस्तित्व हामीले गलत सोचेको व्यक्तिसँग सीमित हुन सक्छ। ईश्वरको रचना कहिले अपूर्ण हुँदैन प्रियजन। जस्तै विकट स्थितिमा पनि हामीले कसैलाई दोस्याउनुभन्दा पहिला आफैमा झाँक्न गरे कहाँसम्म कमी छ आफैलाई छर्लङ्ग हुन्छ। केही स्पष्ट नभई कसैप्रति दोष मोड्न राम्रो हुँदैन। ईश्वर न्याय र अन्याय सधैँ भित्र हृदयको स्वच्छतालाई आंकलन गरी गर्ने गर्नुहुन्छ। अनि कसको हृदयमा कस्तो प्रारूप छ त्यो केवल ईश्वरलाई थाहा हुन्छ। प्रियजन, हामी केवल यहाँ नित्य ईश्वरको माया हौँ। जे गर्नु छ आफ्नो चोखो हृदयले गर्नुहोस्। कसैको निर्देशमा या कसैको भनाइमा आई कसैलाई दोष या निर्दोष करार दिने गल्ती नगर्नुहोस्। र यही सन्देशको साथमा आजको यो छोटो कथाको श्रृङ्खला यही समाप्त गर्दछु। फेरि अर्को श्रृङ्खलामा अर्को मिठो कथाको साथमा हाजिर हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। हजुरको समय धेरै धेरै शुभ होस्।